मेयर बालेनले गाडी मुक्त गराएको हाँडी गाउँमा झल्किँदै त्यहाँको संस्कार र सभ्यता, जहाँ प्रत्येक शनिबार हजारौं मानिस अवलोकन तथा नेवारी खाजाको आनन्द लिन पुग्ने गर्छन्।
बालेन्द्र शाह बालेन काठमाडौँ महानगरपालिकाको मेयर भएदेखि नै यहाँको संस्कार र सभ्यता जोगाउन विभिन्न कामहरू गर्दै आउनु भएको छ। त्यसको एउटा उदाहरण हो हाँडीगाउँ। तपाईहरूमध्ये कतिलाई थाहा छ, प्रत्येक शनिबार हाँडीगाउँलाई गाडी मुक्त क्षेत्र घोषणा गरिएको छ नि, र हाँडीगाउँको संस्कार संस्कृति शनिबार नै मजाले हाँडीगाउँमा देख्न सकिन्छ। विशेष गरेर तपाईले यहाँ स्थानीय खाजाका परिकारहरू खान पाउनुहुन्छ। दिउँसो 3 बजेदेखि हाँडीगाउँको मेला सुरु हुन्छ, जहाँ तपाईले नेवारी म्युजिकसँगै यहाँको लोकल स्थानीय खाजाको आनन्द लिन सक्नुहुन्छ। नेवारी खाजाका थुप्रै परिकारहरू तपाईले यहाँ पाउन सक्नुहुन्छ, जस्तै कि बारा, छोइला, लोकल मोही, योमरी लगायत नेवारी खाजा सेटको मजा तपाईहरू लिन सक्नुहुन्छ। त्यसका अलावा तपाईले अन्य खाजा तथा खानाका परिकार पनि पाउन सक्नुहुन्छ। शनिबारको दिन हाँडीगाउँमा भिडभाड पनि उत्तिकै देखिन्छ। गाडी नचल्ने भएपछि बालबालिका पनि ढुक्कैले बाटोमै खेलिरहेका देखिन्छन्। कोही आफ्ना अभिभावकसँग नेवारी खाजाको आनन्द पनि लिइरहेका देखिन्छन्। बिदाको दिन आफ्नो अभिभावकसँग घुम्न निस्केका बालबालिका यताउता खेल्न जाँदा अभिभावक पनि ढुक्कले बालबालिकालाई खेल्न दिन्छन्। आफू खेल्ने ठाउँ खुला र गाडी नचल्ने भएपछि उनीहरू पनि रमाउँदै आफ्नो साथीभाइसँग ढुक्कले खेलिरहेका छन् अनि कोही जानी नजानी साइकल चलाइरहेका छन्। ठाउँ ठाउँमा विभिन्न खानाका परिकारका स्टलहरू राखिएका छन्। यहाँ घुम्नको लागि उपत्यकाका विभिन्न ठाउँबाट मानिसहरू आउनुहुँदो रहेछ। घुम्न मात्रै नभएर हाँडीगाउँको संस्कार, सभ्यता र संस्कृतिको अवलोकन गर्नुका साथै नेवारी खाजाको परिकारको स्वाद लिन पाउँदा उहाँहरू पनि निकै दङ्ग देखिनुहुन्छ। मान्छेहरू जत्तिकै गाडी चल्ने काठमाडौँ सहरमा हाँडीगाउँले सुरु गरेको यो प्रयास निकै प्रशंसा गर्न योग्य छ। कमसेकम हप्तामा एक दिन भए पनि खुला ठाउँमा बसेर मिठो नेवारी खाजा र नेवारी संस्कृतिको आनन्द त लिन सकिन्छ। आधुनिकीकरण र सहरीकरणका कारण हराउँदै गएको संस्कार र सभ्यता जोगाउन पहल गरेकोमा मेयर बालेन शाह र काठमाडौँ महानगरलाई धन्यवाद। यदि तपाईँ पनि शनिबार घुम्न जाने ठाउँ खोज्दै हुनुहुन्छ भने हाँडीगाउँ तपाईँको लागि निकै उपयुक्त ठाउँ हुन सक्छ। तपाईँ पुरै हाँडीगाउँ घुमेर यहाँको संस्कृति र सभ्यताको बारेमा जानकारी लिन सक्नुहुन्छ।